ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ सहन सकेपछि मात्र थाहा हुन्छ चुप्प लाग्नु पनि कति ठुलो शक्ति हो। पहिलो, आध्यात्मिक अर्थ। सहनशीलता भनेको मनको परिपक्वता हो। चुप लाग्नु भनेको अहंकार नियन्त्रण हो। शक्ति भनेको आत्मसंयम हो। अध्यात्मका अनुसार बाहिर बोल्नुभन्दा भित्र नियन्त्रण गर्नु ठुलो साधना हो। जब मानिस सहन्छ र चुप लाग्छ, रिस घट्छ, अहंकार कम हुन्छ, विवेक बढ्छ, कर्म शुद्ध हुन्छ। यसैले चुप लाग्नु कमजोरी होइन, चेतनाको उचाइ हो। दोस्रो, तीन गुणसँग सम्बन्ध। सत्व, रजो, तमोगुणसँग पनि यसको सम्बन्ध छ। तमोगुण तुरन्त रिस, झगडा, प्रतिक्रिया दिने। रजोगुण आफ्नो पक्ष जित्न बोलिरहने। सत्वगुण शान्त भएर सहने, आवश्यक परे मात्र बोल्ने अर्थात् चुप लाग्ने भनेको सत्वगुणको सङ्केत हो। उदाहरण एक, परिवारमा श्रीमतीले रिसमा भनिन्, तपाईँले केही गर्नुहुन्न। श्रीमान तुरन्त झगडा नगरी चुप लागे। पछि शान्त भएपछि कुरा गरे। नतिजा झगडा टर्यो, सम्बन्ध बच्यो, चुप लाग्नु शक्ति भयो। दोस्रो उदाहरण, कार्यस्थलमा। अफिसमा सहकर्मीले गलत आरोप लगाए, तपाईँ तुरन्त प्रतिवाद नगरी शान्त बस्नुभयो। पछि सत्य आफै बाहिर आयो। नतिजा तपाईँको सम्मान बढ्यो, अरूले परिपक्व मान्यो, चुप लाग्नु कमजोरी होइन भन्ने प्रमाण भयो। तेस्रो उदाहरण, आध्यात्मिक स्तरमा। कसैले अपमान गर्यो, तपाईँले मनमा सोचे यो पनि कर्मको फल होला, चुप लाग्नुभयो। नतिजा मन शान्त भयो, अहंकार घट्यो, आत्मबल बढ्यो। किन चुप लाग्नु शक्ति हो? रिस नियन्त्रण गर्न गाह्रो हुन्छ, जवाफ दिन सजिलो हुन्छ। चुप लाग्न मनलाई अनुशासन चाहिन्छ। त्यसैले बोल्नु प्रतिक्रिया हो, चुप लाग्नु साधना हो। पाँचौँ, कहिले चुप लाग्नु राम्रो? जब रिस बढेको हुन्छ चुप लाग्नु राम्रो। जब झगडा बढ्न सक्छ चुप लाग्नु राम्रो। जब सत्य समयले प्रमाणित गर्छ चुप लाग्नु राम्रो। जब अहंकार भिरिरहेको हुन्छ चुप लाग्नु राम्रो। कहिले चुप लाग्नु हुँदैन? अन्याय हुँदा चुप लाग्नु हुँदैन। कसैलाई हानि हुँदा चुप लाग्नु हुँदैन। जिम्मेवारी टार्नको लागि चुप लाग्नु हुँदैन। अध्यात्मले भन्छ, आवश्यक परे बोल्नु, अनावश्यक परे चुप बस्नु। निष्कर्ष, सहनशीलता र मौनता मिलेर मनलाई बलियो बनाउँछ, सम्बन्धलाई जोगाउँछ, कर्मलाई शुद्ध बनाउँछ। अन्ततः चुप लाग्नु हार होइन, आत्मविजय हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।